हामीहरूले यहाँको स्थानीय बासिन्दा, सङ्घ संस्था सबैलाई एउटा सर्वपक्षीय भेला राखेर त्यो प्रथम पिपरहर माघी मेलालाई फेरि निरन्तर जारी गर्दै दोस्रो तेस्रो गर्दै यहाँको चाहिँ नि माघी मेलाको माध्यमबाट यहाँका स्थानीय खानाका परिकारहरू, लोक संस्कृतिलाई जगेर्ना गर्ने अभिप्रायले यसलाई निरन्तर दिनुपर्छ भन्ने कुरा एउटा त्यो सर्वपक्षीय भेलाबाट चाहिँ नि निर्णय भयो र त्यही सर्वपक्षीय भेलाबाटै एउटा चाहिँ मेरो संयोजकत्वमा एउटा मूल आयोजक समिति गठन भयो र विभिन्न विषयगत उपसमितिहरू पनि गठन भए र मूल आयोजक समिति साथै विभिन्न विषयगत समितिका साथीहरूले आफ्नो जिम्मेवारीहरू, आफ्नो अधिकारहरू अनुसारको चाहिँ नि सम्पूर्ण काममा चाहिँ साथीहरू त्यसमा लाग्नुभएको छ, निरन्तर खटिराख्नु भएको छ। अब यो माघी मेला आउने धेरै समय पनि बाँकी रहेन, अब थोरै बाँकी छ। हामी त्यो माघी मेलाको लागि तयारी लगभग हाम्रो तयारी भइसकेको छ। विषयगत तरिकाले हामी लगभग तयारी गरिसकेको छ। अब चाहिँ यसमा निर्माण गर्ने कुराहरू मात्रै बाँकी रह्यो। गेट निर्माण गर्ने, स्टल निर्माण गर्ने, स्टलहरू निर्माण गर्ने र अनि हाम्रो स्टलमा पनि बुकिङ धमाधम भइरहेको छ। त्यही अनुसार सकेसम्म हामीले स्थानीय यो रैथाने खानालाई नै प्राथमिकता दिएर चाहिँ स्टलमा चाहिँ हामीले त्यसो बिक्री र प्रदर्शनको लागि राख्ने हामी जमर्को गरेका छौँ। अहिलेको लागि त्यो हो। र अब मैले चाहिँ यसको चाहिँ नि थोरै अवधारणाको बारेमा वाचन गर्न चाहन्छु। नेपाल बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति र बहुरीतिरिवाजले सम्पन्न भएको मुलुक हो। यहाँ आफ्नो संस्कृति अनुसारका खानाका परिकारहरू बन्ने गर्दछन्। परम्परागत रूपमा विभिन्न चाडपर्व अनुसारका मिष्ठान्न खानाहरू बनाइन्छ। यस्ता परम्परागत खानाहरूलाई पर्यटनसँग पनि जोड्न सकिएको खण्डमा यसले समाजलाई आर्थिक उपार्जन, जीविकोपार्जन गर्नमा समेत मद्दत मिल्छ, जसले गर्दा आर्थिक लाभ प्राप्त गरी मानिसहरू आत्मनिर्भर बन्न सक्छन्। यस्ता परम्परागत खानाका परिकारहरू प्रवर्धन गरेर समाजमा आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षण गर्न सकिन्छ, जसले गर्दा मानिसहरूले रोजगार तथा स्वरोजगारको विकास गर्न सक्छन् र नेपालका युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सकिन्छ। यसरी पर्यटनको माध्यमबाट हाम्रो देश नेपाललाई समुन्नत र स्वावलम्बी मुलुक बनाउन मद्दत पुग्न जाने कुरामा कुनै दुई मत छैन। नेपालमा विभिन्न चाडपर्व र मेलाहरू लाग्ने गर्छन्। ती चाडहरूमध्ये माघे सङ्क्रान्ति पनि एक हो। माघे सङ्क्रान्ति विशेष गरी थारू, मगर, गुरुङ र विभिन्न जात जातिहरूले धुमधामका साथ मनाउने गर्छन्। गण्डकी प्रदेश नवलपुर जिल्ला एउटा जनजातिहरूको बाहुल्यता भएको जिल्ला हो। यो जिल्ला तराई, मधेस, पहाड गरी तीन भूभागमा पर्ने हुनाले यो जिल्लालाई तीन तले जिल्ला पनि भन्ने गर्दछ। यो जिल्लाको पहाडमा विशेष गरी मगर जातिको र मधेसमा विशेष गरी थारू समुदायको बसोबास भएको हुनाले यो माघी सङ्क्रान्तिमा जातीय समुदाय अनुसारका विभिन्न खालका परिकारहरू बनाउने गर्दछन्। त्यसकारण यस्ता परिकारहरूलाई संरक्षण र सम्वर्धन हुनु जरुरी छ। त्यसैले यही माघे पर्वलाई लक्षित गरी जातीय पहिचान अनुसारका लवाई खवाईहरू व्यापक प्रदर्शन गराएर यहाँको ग्रामीण पर्यटनको प्रवर्धन गर्नका लागि यस नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 16 र 17 का होमस्टे, आमा समूह, होटल व्यवसायी तथा युवाहरूको प्रतिनिधिमूलक संयुक्त भेलाको निर्माण निर्णय अनुसार यही आउँदो 2081 पौष 29 देखि माघको 2 र 3, माघको 1 र 2 गरी 3 दिवसीय दोस्रो माघी मेला 2081 को आयोजना गरिएको छ। कार्यक्रमको नाम दोस्रो पिपरहर माघी मेला 2081। कार्यक्रम सञ्चालन हुने स्थान गण्डकी प्रदेश, नवलपुर जिल्ला, देवचुली नगरपालिका वडा नम्बर 17, पिपरहर। कार्यक्रम सञ्चालन मिति 2081 पौष 29 देखि माघको 1 र 2 गते 3 दिन। कार्यक्रमको उद्देश्यहरू: हरेक वर्ष माघी मेला आयोजना गरी ग्रामीण पर्यटनको प्रवर्धन गर्ने, स्थानीय रैथाने कृषि उत्पादनलाई बढावा दिने, स्थानीय श्रम सिपको सम्वर्धन गर्ने, परम्परागत खानाका परिकारहरू बिक्री गरी स्वरोजगारलाई टेवा दिने, आय आर्जन तथा जीविकोपार्जनको विकास गर्ने, खेलको विकास गरी युवाहरूको व्यक्तित्व विकास गर्ने, स्थानीय कलाकारलाई उजागर गर्ने, मौलिक कला संस्कृतिको जगेर्ना गर्ने, जैविक विविधताको संरक्षण गरी पर्यापर्यटनको प्रवर्धन गर्ने। लक्षित क्रेताहरू: विशेष गरी नवलपुर र चितवन जिल्लालाई लक्षित गरी यो मेलाको आयोजना गरिएको हुनाले दुई जिल्लाका सङ्घ संस्था, व्यापारिक तथा औद्योगिक प्रतिष्ठानहरू, क्लब, आमा समूह, शैक्षिक संस्थाहरू, बालबालिका, युवा, स्थानीय समुदाय गरी प्रतिदिन 3000का दरले 3 दिनमा 9000, 9देखि 10,000 मानिसहरू यस मेलामा भ्रमण गर्न आउने लक्ष्य राखिएको छ। विक्रेताहरू: स्थानीय समुदाय, स्थानीय व्यापारीहरू नै यस मेलाका विक्रेता हुनेछन्। उक्त मेलामा करिब 300 जना मानिसहरू व्यक्तिगत वा समूहगत रूपमा व्यापारिक काममा संलग्न हुने लक्ष्य राखिएको छ। मेलाका प्रमुख आकर्षणहरू: थारू, मगर, गुरुङ, बोटे, मुसहर, कुमाल समुदायका स्थानीय परम्परागत खानाका परिकारहरू बिक्रीका लागि प्रदर्शन गरिने, मेलाको अवधिभर जिल्ला स्तरीय भलिबल गराउने, मेलाको अवधिभर स्थानीय तथा राष्ट्रिय कलाकारहरूद्वारा मनोरञ्जन प्रदान गरिने, बेलुका 9 बजेसम्म रङ्गीन बिजुली बत्तीहरूले झकीझकाउ हुने, मेला स्थलमा विभिन्न कम्पनी तथा व्यापारिक प्रतिष्ठानहरूको विज्ञापन तथा प्रदर्शनको व्यवस्था मिलाइनेछ। मेलाको अवधिभर अग्रिम बुकिङ गरी बास बस्न र जङ्गल सफारी गर्न चाहने ग्राहकहरूको लागि 25% छुटको व्यवस्था गरिएको छ। होमस्टे कर्मीहरू, होटल, रेस्टुरेन्ट, रिसोर्ट, व्यापारिक तथा औद्योगिक प्रतिष्ठानहरू, नगरपालिका, वडा कार्यालय, विभिन्न व्यापारीहरू, चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती व्यवस्थापन समिति, सामुदायिक वन उपभोक्ता समूह, आमा समूहहरू, टोल विकास संस्था, स्थानीय सङ्घ संस्थाहरू यस कार्यक्रमका सरोकारवालाहरू हुनेछन्। स्थानीय समुदायलाई फाइदा। मेला अवधिभर स्थानीय समुदायका मानिसहरूलाई परम्परागत रैथाने, स्थानीय रैथाने खानाको परिकारहरू बिक्री गर्न स्टलको व्यवस्था मिलाइनेछ। अनि कार्यक्रमको अनुमानित बजेट आम्दानीतर्फ देवचुली नगरपालिकाको कार्यालयबाट हामीले 3 लाखको अपेक्षा गरेका छौँ। देवचुली नगरपालिका वडा नम्बर 17 को कार्यालयबाट 2 लाख रुपियाँको अपेक्षा गरेका छौँ। पार्किङ शुल्कबाट 5,000को अपेक्षा राखिएको छ। स्टल भाडाबाट 60,000, प्रायोजक तथा विज्ञापनबाट 1,78,000को हामीले प्रक्षेपण गरेका छौँ। अनुदान सहयोगबाट 50,000, भलिबल इन्ट्री फिसबाट 46,500, विविधबाट चाहिँ लगभग 10,000 गरेर 8,83,000को हामीले आम्दानीको एउटा अनुमानित आम्दानीको अपेक्षा गरेका छौँ। त्यस्तै खर्चतर्फ चाहिँ छपाईमा 20,000, भलिबल प्रतियोगितामा 1,50,000, कलाकार खर्चको लागि 1,70,000, प्राथमिक उपचारको लागि 5,000, सरसफाइ व्यवस्थापनको लागि 15,000, स्वागत गेट निर्माणको लागि चाहिँ 10,000, स्टेज तथा स्टल निर्माणको लागि 80,000, साउन्ड सिस्टमको लागि 80,000, प्रमाणपत्र छपाईको लागि 10,000, प्रचार प्रसारको लागि 20,000, विज्ञापनको लागि चाहिँ 25,000, अतिथि सत्कारको लागि 40,000, मसलन्द तथा स्टेसनरीमा 15,000, यातायातमा 15,000, खानेपानीको लागि 10,000, सडक सजावटको लागि 10,000, बिजुली बत्ती व्यवस्थापनको लागि 25,000, अन्तर आमा समूहको लोकगीत प्रतियोगिताको लागि 25,000, अन्तर माध्यमिक नृत्य प्रतियोगिताको लागि 25,000, मायाको चिनो 25,000, सम्मान कार्यक्रममा 10,000, माला र फेटाको लागि 20,000, बैठक खर्चको लागि 5,000, निर्णायक मण्डलहरूको लागि चाहिँ 15,000, विविधमा 15,000, वाद्यवादनमा 33 गरी यसरी हामीले खर्चतर्फ पनि 8,83,000 रुपियाँको चाहिँ नि हामीले प्रक्षेपण गरेका छौँ। केही शर्तहरू यहाँ राखेको छ। जस्तै यहाँ यो बेलुकाको 7 बजेसम्म मात्रै चाहिँ सञ्चालन गर्ने भन्ने एउटा चाहिँ राखिएको छ। अनि यो मदिरा सेवनलाई बढी प्राथमिकता नदिने हैन, त्यो कुराहरू त्यहाँ उल्लेख भएका छन्। र त्यसपछि सिसी क्यामेरा चाहिँ हुनैपर्छ भन्ने कुरा।
9 बजेसम्म जति लगाउने।
हजुर, हामीले यो अवधारणा पत्र पहिले बनायौँ अनि उताबाट अनुमति पत्र चाहिँ हिजो मात्रै आएको छ है सिडिओ कार्यालयबाट है। त्यस कारणले उहाँलाई पनि मध्यनजर गरेर हामीले यसलाई समायोजन गरेर काम गर्नुपर्ने स्थिति छ। र त्यसपछि गएर सिसी क्यामेरा हुनुपर्ने, सिसी क्यामेरा हामी कहाँ छ, यहाँ सिसी क्यामेराहरू छन्। त्यो शान्ति सुरक्षाको लागि अनि पार्किङ व्यवस्थापनको लागि यो ठाउँ चाहिँ नि 3वटा नाकाबाट जोडिएको हुनाले 3वटा नाकामा यहाँको स्थानीय युवाहरूले त्यसलाई प्रबन्ध मिलाएर काम गर्नुहुन्छ। अरू यो आय व्ययमा अलिकति बचत देखियो भने आउँदो सालको लागि पनि त्यो हुन जान्थ्यो भन्ने कुरामा त्यो स्वागतयोग्य कुरा हो। हामी सकेसम्म खर्चलाई मिनिमाइज गरेर त्यो अर्को सालको लागि बचत गर्ने प्रयत्न त गर्ने नै छौँ। तर यो मेलामा चाहिँ अलिकति हामीले अपेक्षा गरे भन्दा पनि अझै अझै खर्च हुन्छ, यो हुने नै रहेछ। हामीले पोहोर साल पनि अनुभव गरेका कुरा हौँ। र अब आयो कलाकारहरूको व्यवस्थापनको बारेमा सांस्कृतिक समितिका संयोजकज्यू उहाँले भन्नुहुन्छ, सत्यराज।
धन्यवाद। विशेष गरेर मेलालाई लक्षित गरेर राष्ट्रिय स्तरका कलाकारहरूको पनि आगमन हुँदैछ। शिव हमाल, त्यसै गरी लोकदोहोरी प्रतिष्ठानका अहिलेको अध्यक्ष रिता थापा मगर, दीपक खड्का, त्यसै गरी मिलन लामा, अनि थारू समुदायको चर्चित गायक महेश चौधरी लगायतका स्थानीय कलाकारहरू समेतको उपस्थितिमा हामीले 3 दिनको मेला अवधिभर कलाकारहरूसँगै रहेर स्टेज र कार्यक्रमलाई भव्य रूपमा सांस्कृतिकमय बनाउने जमर्को गरेका छौँ। धन्यवाद।
तथा के अरे स्टल व्यवस्थापन समितिको उपसमितिको संयोजक। हामीहरूले यही पुस 29 गतेबाट माघको 2 गतेसम्म हुने 3 दिने दोस्रो पिप्रहर माघी मेलाको आयोजना गरिराखेका छौँ र यसमा मैले अब पहिले नै उद्घोष गरिसकेँ यो भूमिकामा छु भनेर। हामीहरूको मञ्च बन्ने क्रममा गत प्रथम माघी मेलाको जस्तै के अरे 18 इन्टु 36 को स्टेज बन्ने छ, मञ्च बन्ने छ र त्यसको साइडमा एउटा सानो मञ्च पनि हामीहरूले वाद्यवादनको लागि राख्नको लागि हामीहरूले के अरे वाद्यवादनको लागि छुट्टै मञ्च तयार गर्ने जमर्को गरिराखेका छौँ। र गत वर्ष हामीहरूले 16वटा मात्रै स्टल लगाएका थियौँ। यस वर्ष हामीहरूले 25वटासम्म स्टल लगाउने निर्णय गरेका छौँ र स्टल बुकिङको खण्डमा बढी हुँदै माग हुँदै आयो भने हामीहरूले 25देखि बढाएर 30-35सम्म पनि जान सक्ने, जस्तो कार्यक्रम सुरु 29 गते सुरु हुन्छ, 28 गतेसम्म हामीहरू पनि व्यापारको लागि आउँछौँ, व्यापार प्रवर्धनको लागि आउँछौँ भनेर माग भयो भने र मूल आयोजक समितिले र सचिवालय समितिले त्यसलाई बढाउनु पर्छ भन्ने र हामी समय छ बढाउन पनि सक्छौँ भन्ने भयो भने हामीहरूले 30देखि 35वटासम्म, अरू 10देखि 15वटासम्म स्टलहरू बढाउने लक्ष्यमा छौँ। अरू गत प्रथम माघी मेलाको जस्तै व्यवस्थापन निरन्तरता त्यही नै रहने।
आर्थिकको कुरा
अनि रकम कति तोकिएको छ भन्ने कुरै आएन कि त्यसमा त्यसलाई।
गत वर्ष चाहिँ नि स्टल व्यवस्थापन अथवा जसले पनि व्यापारको लागि यहाँ आउनुभयो स्टल लिनको लागि, त्यसको लागि गत वर्ष हामीहरूले निःशुल्क गरेका थियौँ। किनभने प्रथम भएको हुँदा हामीहरूले अलिकति व्यापारिक प्रवर्धनको लागि पनि हामीले गरेका थियौँ। सधैँ नै निःशुल्क गर्न अलिकति आयोजकलाई पनि असहज हुने, आर्थिक व्यवस्थापन गर्न पनि अलिकति असहज भएको हुँदा यस वर्ष हामीहरूले प्रति स्टल देवचुली नगरपालिकाभित्रको वडा नम्बर 16 र 17 विशेष गरी आयोजक स्थल भएको हुँदा यहाँको यो व्यापारीहरूलाई प्रति स्टल 3000 रुपियाँ र यहाँभन्दा बाहिरबाट आउने व्यापारीहरूलाई 5000 रुपियाँ हामीहरूले शुल्क तोकेका छौँ। जो स्टलभन्दा बाहिर व्यापार गरेर बस्नुहुन्छ, जस्तो चना चटपट भयो, पानीपुरी, साइकलहरूमा आउनुहुन्छ, उहाँहरूलाई प्रतिदिन 500को दरले हामीहरूले रेट लगाएका छौँ। सचिवालय समितिबाट नै त्यही निर्णय गरिएको छ। अहिलेलाई यतिसम्मकै जानकारी। धन्यवाद।
लागि म दोस्रो पिप्रहर माघी मेलाको खेलकुद संयोजकको नाताले हामीले यसलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि देवचुली नगरपालिका खेलकुद समिति र हाम्रो यो 17को खेलकुद समितिसँग समन्वय गरेर हामीले क्राइटेरिया एउटा बनाएका छौँ। यसमा चाहिँ हाम्रो पहिलो माघी मेलामा भए जस्तो भलिबल प्रतियोगिता भएको थियो, तर त्यसलाई चाहिँ अलिकति ठुलो रूपमा बृहत रूपमा बनाउने हिसाबमा हामीले सर्वपक्ष भन्दा पनि खेलकुद प्रेमीहरूसँग बसेर निर्णय गरे अनुसार चाहिँ ओपन खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता राखौँ भन्ने कुरोमा निष्कर्ष निकालेर हामीले त्यही अनुसारले हामीले पत्रचार गरेका छौँ। र पत्रचार गर्ने क्रममा हामी यो जिल्लाको चाहिँ 8वटै पालिका गैँडाकोटदेखि लिएर विनय त्रिवेणी गाउँपालिकाको खेलकुद विकास समितिको सँग हामी समन्वय गरेर उहाँलाई डिजिटल चिठी प्रेषित गरिसकेका छौँ। त्यसै चिठीलाई आधार मानेर पनि हजुरहरू आइदिनु होला भनेर अनुरोध पनि गरिसकेका छौँ। भने देवचुली नगरपालिकाको हकमा चाहिँ 1 देखि 17 वटाको लागि चाहिँ हामीले सम्पर्क गरेर उहाँलाई एकमुष्ट चिठी पनि प्रदान गर्छौँ र एकचोटि प्रत्यक्ष भेटेर सम्पर्क गर्छौँ भन्नेमा चाहिँ हामी तर्खरमा छौँ। र खेलकुदको पुरस्कार चाहिँ प्रथम पुरस्कार 40,000 र द्वितीय पुरस्कार चाहिँ 25,000 राखिएको छ भने क्राइटेरियाको हकमा चाहिँ नेपाल अधिराज्यभरिको जहाँको पनि टिम आउन पायो, तर एउटै वडाको हुनु पर्यो। भनेको चितवनको 13 नम्बर वडाले इन्ट्री गर्यो भने 13 नम्बरकै 9 जना खेलाडी हुनु पर्यो र त्यसको लागि ठेगाना खुल्ने प्रमाणपत्रको प्रतिलिपि ल्याउनु पर्यो, या वडा कार्यालयको सिफारिस होस् या अरू कुनै ठेगाना खुल्ने हुनु पर्यो भन्ने हामीले क्राइटेरिया राखेका छौँ।
हामीले यो मेला अवधिभरमा दुईवटा एउटा भलिबल र अर्को एउटा गीत प्रतियोगिता, नृत्य प्रतियोगिता र अर्को गीत प्रतियोगिता गरेर 3वटा इभेन्टहरू हुन्। जसमा त्यसै गरी पहिलो एउटा अन्तरामा समूह, देवचुली वडा नम्बर 16 र 17 का 38वटा आमा समूहलाई हामीले पत्राचार गरिसकिएको छ। उहाँहरूले खुला टपिक्समा आफ्नो गीत लिएर आएर गीतमा प्रतियोगितामा सहभागी हुन पाउनुहुनेछ। हामीले प्रतियोगितामा सहभागी दर्ता शुल्क 1000 राखेका छौँ। त्यसै गरी अन्तर माध्यमिक विद्यालय र संस्थागत र सामुदायिक विद्यालय गरेर 23वटा विद्यालयहरूमा हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरूको पनि दर्ता शुल्क 100 नै हो। उहाँहरू एकल अथवा समूहगत रूपमा, समूह भए 5 जना, एकल भए सिङ्गल भइहाल्नुभयो, यसरी आउनुहुनेछ। र आमा समूह र जो नृत्य प्रतियोगितामा पुरस्कारको राशि दुवैको पहिलो पुरस्कार 11,111, दोस्रो 7,777 र तेस्रो 3,333 रहेको छ। यो नृत्यलाई पनि अनि गीत प्रतियोगितालाई दुवै समूहलाई पुरस्कार एउटै एउटै राशिको छ र साथमा हामीले प्रमाणपत्र पनि दिएर उहाँलाई सम्मान गर्ने।
यो हाम्रो यो माघी मेला पिपराको यो पुस 29 देखि माघ 2 गतेसम्म यसलाई सफल पार्नको लागि म आर्थिक समितिको संयोजक विष्णुप्रसाद आचार्य। अब हामीले यहाँ विभिन्न किसिमका यो सुरुवातदेखि नै हामी यहाँ बैठक बसेर विभिन्न समितिहरू गठन गरियो। समिति गठन गरिसकेपछि अब मूल आयोजक समितिले सबै कुरा यो विषयमा लगभग लगभग यहाँको अवधारणामा यहाँ उल्लेख भएका विषय पनि भनिसक्नुभयो। र हामीले बाहिर यो जस्तै विज्ञापनबाट अब कुनै सहयोग चन्दादाताबाट चाहिँ हामीले आर्थिक सङ्कलनको लागि हामी आर्थिक समिति अस्तिबाट आज 3 दिनसम्म हामी लगभग लगभग धेरै ठाउँमा सम्पर्क गरेका छौँ र सम्पर्क गरेर हामीले यहाँको सबै वस्तुस्थितिको बारेमा पनि हामीले मौखिक पनि धेरै जानकारी गराएका छौँ। यसलाई अलिकति सबै चाहिँ तपाईँहरू आइदिनु होला, हामी निम्तो दिँदै र आर्थिक सहयोग गरिदिनु होला, आतिथ्यता ग्रहण पनि गरिदिनु होला, हाम्रो यहाँको रैथाने खानाको स्वाद पनि चाखिदिनु होला भनेर हामीले सबै ठाउँमा जाने हामीले गरेका छौँ। र हामी धेरै ठाउँमा गएबाट अहिलेको अवस्थालाई हेर्दाखेरि पहिला जस्तो धेरै चाहिँ नि अब सहयोग गर्ने अहिलेको यो मन्दीको कारणले गर्दाखेरि, आर्थिक मन्दीको कारणले गर्दाखेरि त्यति सन्तोष नभए पनि हामी गए लगभग लगभग हामी 50भन्दा बढी ठाउँमा आज लगभग लगभग 2:30 बजीसम्म हामी 50भन्दा बढी स्थानमा पुग्यौँ। त्यहाँदेखि हामीले आर्थिक सङ्कलनको लागि हामीले सन्तोषजनक रूपमा उहाँहरूको चाहिँ नि आश्वासन पाएका छौँ। र हामीले यसलाई चाहिँ नि अब सम्पूर्णलाई हामीले अब सबभन्दा अरूभन्दा नि हामीले पत्रचार गरिसकेपछि हामीले पत्रमा क्युआर कोड हालेको हुनाले एउटा आर्थिक सङ्कलन गर्नको लागि हाम्रो यस मूल आयोग समितिका कोषाध्यक्ष हरि गौतमजीको नाममा केही रकमहरू सङ्कलन हुँदै जान्छ। र हामीले भोलिबाट चाहिँ नि हामीले जति पनि पत्र दिए फेरि भोलिबाट उहाँलाई चाहिँ फोन सम्पर्क गरेर हामीले 27 गते बिहानसम्म हामीले सम्पर्क गरेर त्यसपछि फेरि उहाँको एउटा व्यवसायको पम्पलेटहरू ब्यानरहरू राख्नको लागि पनि हामीले उहाँलाई मौखिक जानकारी गराउनाले हामीले त्यो अनुसार हामी अगाडि बढेका छौँ। र हाम्रो दौडधुप अनुसार, हाम्रो प्रयास अनुसार हामीले लगभग सन्तोषजनक रूपमा भए पनि केही आर्थिक सङ्कलन गरिएला भन्ने कुरो हामीले आश्वासन पाएका छौँ। त्यही अनुसार हाम्रो अझ भोलि पनि हाम्रो बाँकी नै छ, बाँकी रहेको ठाउँमा हामी भोलिसम्म सङ्कलन गरेर जान्छौँ भन्दा धन्यवाद। यति नै हो।
नमस्कार, मेरो नाम डोलबहादुर महतो। म यस अहिलेको यो पार्किङको संयोजक। अनि हाम्रो अहिले पार्किङको लागि लगभग अहिले हामीसँग सबै अलि अप्ठ्यारै छ, तोरी पनि छैन, पार्किङ तोरी काँचै छ, पार्किङको लागि समस्या छ। त्यसको लागि पनि हामी व्यवस्था लगभग भइसकेको छ। अब हाम्रो नाका पनि अलि धेरै छ, नाकाले गर्दाखेरि हामी पनि त्यसमा नि लगभग मिलाइसक्यौँ पार्किङ। पार्किङको लागि अब केही के बाँकी छ भने हाम्रो एउटा ब्यानरहरू, अब त्यो सिङ्गलहरू पार्किङ भनेर हाम्रो त्यो बाँकी छ। त्यसको लागि अब समस्या खासै केही छैन पार्किङको लागि। अब 2-3 दिनमा लगभग हामी त्यो ब्यानर आएपछि हामी पुरा व्यवस्था गर्छौँ।
त्यसलाई शुल्क।
हजुरले पार्किङको लागि शुल्क लिनुहुन्छ कि लिनुहुँदैन?
हामी पार्किङ लागि शुल्क हाम्रो सबै अब समितिले तोकेका छौँ।
तोकेको कति तोकेको छ?
हाम्रो बाइकको 20 छ, कारको 50 छ।
र शुल्क सँगसँगै सुरक्षा।
पार्किङ हाम्रो मेन बाटोमा हाम्रो गेटनिर छ। अनि त्यसपछि हाम्रो अरू जहाँ जहाँ बाटो छ त्यो तिनवटा बाटोमा तिन ठाउँमा पार्किङ।